र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पायो म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूलाई गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू ऊहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको कि अथवा के हो थाहा भएन होइन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन, 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न मैले, किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारका रूपमा भन्ने लागेको छ। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो, असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुवाद गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। अहिले मैले जे यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ।